हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। मधेस आन्दोलनको 12 वर्ष पूरा, अधिकांश प्रतिबद्धता अधुरै, शहीद तथा घाइतेको पीडा पनि उस्तै।
सहरमा बेवारिसे शव जलाउने विनयको कथा, भन्छन् मन भए सेवा गर्न चाहिन्न रगतको नाता।
चिकित्सा शिक्षा विधेयकको पक्ष विपक्षमा अनसन बस्ने र संवाद गर्नेको दोहोरी, माग पूरा गराउन सामाजिक सञ्जालदेखि संसदसम्म लबिङ।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीका सदस्यलाई तलब दिने एन्फाको निर्णय, मासिक 7,000 रुपियाँ दिइने।
र मेक्सिकोमा इन्धनको पाइपलाइनमा विस्फोट हुँदा 21 जनाको मृत्यु, 71 जना घाइते। अन्तरिम संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसमा भएको आन्दोलनको आज 12 वर्ष पूरा भएको छ। मधेस आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको सम्झनामा यसपटक पनि मधेसका विभिन्न जिल्लामा बलिदानी दिवस मनाइयो। संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले मधेस आन्दोलनको उद्गमस्थल सिराहाको लाहानमा मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको शालिगमा माल्यार्पण गर्दै बलिदानी दिवस मनाए। यता राजपाले काठमाडौँको बबरमहल स्थित पार्टी कार्यालयमा र तराई मधेस राष्ट्रिय परिषदले माइतीघर मण्डलामा दीप प्रज्वलन गरी शहीदको स्मरण गरे। मधेस आन्दोलनको 12 वर्ष पूरा भएको छ। 2063 साल माघ 2 गतेबाट सुरु भएको आन्दोलनका केही माग पूरा भए, केही बाँकी नै छन्। तर आन्दोलनमा ज्यान गुमाउने र घाइतेका परिवारको पीडामा मलहम लगाउने काम भने कहीँ कतैबाट हुन सकेको छैन।
प्रथम, दोस्रो र तेस्रो गरी 3 चरणमा भएको मधेस आन्दोलनमा महोत्तरीले अग्रस्थानमा रहेर भूमिका खेलेको छ। आन्दोलनका क्रममा धेरैले शहादत प्राप्त गरे भने दर्जनौं घाइते अझै पनि कष्टकर जीवन बिताउन बाध्य छन्। मधेस आन्दोलनले केही माग पूरा गरे पनि सोचे जस्तो उपलब्धि प्राप्त गर्न नसकेको मधेसी समुदायको भनाइ छ। तर राजपाकै स्थानीय नेताले आन्दोलनले मधेसलाई विश्वसामु चिनाउन सहयोग गरेको भन्दै अबको दिनमा अझै पनि सङ्घर्ष गर्नुपर्ने बताउँछन्।
मधेस आन्दोलनले त धेरै परिवर्तन गरेको छ, तर तपाईँले यो 12 वर्ष मात्रै मधेस आन्दोलन भनेर नबुझिदिनु होला, मेरो अनुरोध छ।
यद्यपि मधेस आन्दोलनको क्रममा उठाइएको संविधान संशोधन, नागरिकता र सबै सेवामा मधेसीको समान पहुँच लगायतका मुख्य विषयहरूमा केन्द्र सरकारले अझै आफ्नो समर्थन दिन नसक्दा ती मुद्दाहरू अझै पूरा हुन नसकेको समेत यथार्थ छ। देशमा 12 वर्षीय आन्दोलनले केही विषयमा परिवर्तन भने आएको जिल्ला समन्वय समिति प्रमुख बताउनुहुन्छ।
यद्यपि मुलुकमा राजनीतिक परिवर्तनहरू भएका छन्, मुलुक संघीयतामा गएको छ, तर मधेसी जनताले उठाएका मधेसका अधिकारका सवालहरू अहिले पनि पुरा भएको छैन। नेपालको संविधानमा संशोधनका विषयहरू थाती राखिएको छ।
तर स्थानीयका अनुसार मधेस आन्दोलनले झनै देशमा द्वन्द्व बढाएको र उद्योग धन्दा समेत बन्द हुँदा बेरोजगार भएर बाँच्नु परेको गुनासो गर्छन्।
आन्दोलनसँ परिवर्तन तऽ इएह आयल है जे देशमे द्वन्द्व भेलै, एकता जे रहै से समाप्त भऽ गेलै, पहाड़ी मधेसीके फीलिंग भेलै, कहीं कोनो जगह जे साम्प्रदायिक रहै से हमरा अहाँके बीच विभेद भऽ गेलै और फायदा कुछ नहीं, अभी तक नुकसानेमे मधेस जरिए रहल है। उद्योग धंधा बंद भेलै, सारा हर तरहसँ जे है से नुकसान भेलै और कथी कथी मधेस।
यता तेस्रो मधेस आन्दोलनमै शहीद भएकाहरूको परिवारको बिचली छ। केन्द्र र प्रदेश सरकारले दिएको रकमले सिङ्गो परिवारको पालन पोषण र जीविका चलाउन धौधौ परेको तथा दिएको जागिरको समेत केही भर नभएकाले शहीद परिवारको चिन्ता बढाएको छ। रञ्जन भण्डारी, महोत्तरी।
12 वर्ष अघि आजकै दिन रमेश महतो मधेस आन्दोलनको पहिलो निशानी बनेका थिए। उनको सम्झनामा लाहान आज पनि सिँगारिएको छ। तर यो 12 वर्षमा रमेश महतोको परिवारले खेपेको पीडा भने बेग्लै छ।
रमेश महतो मधेस आन्दोलनले अजरमान्य प्रतीक। 12 वर्ष अघि अन्तरिम संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसमा आन्दोलन चल्यो। सडक, कल कारखाना, पेसा व्यवसाय ठप्प भए। ढुङ्गामुढा र थेलाथेल हुने नै भयो। गोली चल्यो, त्यही गोलीबाट रमेश महतोले आफूलाई जोगाउन सकेनन्। अहिले मधेस आन्दोलनले अर्कै रूप लिएको छ। देश संघीयतामा गएको छ र प्रदेश नम्बर 2 मा तिनै हिजोका आन्दोलनकारी शक्तिले सरकार बनाएको छ अनि हरेक माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। तर जहाँ बलिदानी दिवस मनाइँदै आएको छ, अर्थात् सिराहाको लहान, त्यहाँबाट 15 किलोमिटर दक्षिणमा रहेको रमेश महतोको परिवारलाई यसबारे औपचारिक जानकारी छैन। केही वर्ष अघिदेखि जानकारी गराउन छोडिएको हो। तर रमेश महतोको बुवालाई लाग्छ, हामीलाई बिर्से पनि रमेश महतोको संकल्पलाई नबिर्सिउन्।
नहि आयल छै भेटै लए एखनी तक ने। ई तऽ अहीँ आरके अखनी एलियै। फोटो खींच के लऽ जइयौ, नेताके देखेबै, एकरा जेबीमे के खोंचि लेतै आ राखि लेतै।
अनि रमेश महतोको बुवालाई चिन्ता लाग्छ, संहिता ती निश्चित पुरानै नेताहरूको आँगनमा मात्रै नआउन्।
नहि केलक, देखबो नहि केलक, कतहु बैस सबके करतै ताहिमे पुछबो नहि केलक। कैला लोक बौआयल फिरतै? हम तऽ कहै छियै पाँचो के तऽ नहियो जो, आब एहि जे फुलबरिया इसकुल पछाड़ि ओहिठाम माला पिन्हा दैया, चल घुरि जो। कैला जे ओकरा आरके मुँह देखै लए? हम तऽ से कहै छियै।
रमेश महतोको आमाले अझै पनि उपेन्द्र यादवको वचन र आश्वासन भुलेकी छैनन्। संघीय सरकारका उपप्रधानमन्त्री यादवले त्यसबेला भनेका थिए, शहीद परिवारलाई नगद नोकरी र निशुल्क शिक्षा।
कहलकै शहीद परिवार आरके माय बापके ढौआ भेटतै, ओकरा भतीजा आरके फ्रीमे पढ़ाइ भेटतै, जागीर भेटतै, आ किछो नहि दै छै आ किछो नहि देने छै। तऽ कथी कहबै हमरा सब नेता आरके? नेता आर तऽ अपना अपना गोजी भरै छै, पेट भरलै, अपन बाल बच्चा कुर्सी पर बैठलै, अपना कुर्सी पर बैठलै, भऽ गेलै। उपेन्द्र नेता लए अखनी तऽ हमर बेटा नहि रहितै गेल तऽ अखन जेलमे सड़ैत रहितै। से कुर्सी पर बैठल छै, फोनो करै लए नहि उपेन्द्र चाहै छै।
तर हरेक माघ 5 गते लहान घटना सम्झने नेताहरू नै सरकारमा बसिरहँदा रमेश को थिए भन्ने सरकारी लिखित उनको अहिलेसम्म पाउन सकेका छैनन्। रामभरोसी यादव, सिराहा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सरकारका काममा विभिन्न आलोचना भए पनि आफूले जनतालाई देखाएको सपना पूरा गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकार गठन भएको एक वर्षको अवधिमा विभिन्न नीति नियम बनाउने काममा केन्द्रित भए पनि अब भने विकास निर्माण र जनअपेक्षा अनुसारका काममा लाग्ने स्पष्ट पार्नु भएको हो। चितवन क्षेत्र नम्बर 4 बाट निर्वाचित तीर्थ भूषाललाई पार्टी प्रवेश गराउँदै अध्यक्ष ओलीले अब जनताको अपेक्षा अनुरूपका काम गर्न प्रतिबद्ध भएर लाग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
फेरि आँकडामा खेलो भन्छ मान्छेले। मैले भन्ने गरेको छु, आँकडामा खेल्ने मलाई कुनै सौक छैन। आँकडा परिवर्तन गर्ने हो। $850 नेपालीले पाउँथे भने $1000 पाउने भइसक्यो। मेरो काम त्यतापट्टि हो, मेरो सरकारको काम त्यतापट्टि हो। चस्मामा फोहोर लागेको छ, चस्मामा तुवालो लागेको छ, अनि होइन आज मौसम ठिक रहन्छ भनेर हुन्छ। चस्मा सफा गर्न म आग्रह गर्न चाहन्छु।
पार्टी प्रवेश कार्यक्रममा नेता भूषालले नेकपाले मात्रै जनताको सपना पूरा गर्न सक्ने भएकाले नेपाली कंग्रेस परित्याग गरेको बताउनुभयो।
मैले हिजो जुन पार्टीमा काम गरेँ ती पार्टीका साथीहरूलाई, अरू राजनैतिक दलका साथीहरूलाई, सबैलाई मैले आह्वान गर्न चाहन्छु, यो सरकारलाई समर्थन गरेर, चाहे भित्रबाट होस् चाहे बाहिरबाट होस्, यो सरकारलाई समर्थन गरेर नेपाल निर्माणको अभियानमा एकजुट भएर अगाडि बढ्नका लागि पनि मैले आह्वान गर्न चाहन्छु।
पार्टी प्रवेश गराएपछि नेकपा अध्यक्ष केपी ओलीले पार्टीप्रतिको आकर्षण जनतामा मात्रै नभई अन्य दलका नेताहरूमा पनि बढेको बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालमा महेन्द्र राय यादव चयन हुनुभएको छ। पार्टी कार्यालयमा बसेको अध्यक्ष मण्डलको बैठकबाट यादव संयोजकमा चयन हुनुभएको हो। मङ्सिर 5 गते अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोको पदावधि सकिएपछि यादव संयोजकमा चयन हुनुभएको हो। यादव उपचारका लागि मुलुक बाहिर रहनुभएका कारण यादवलाई आज चयन गरिएको हो। राजपाको विधानअनुसार अध्यक्ष मण्डलका संयोजक चक्रिय प्रणाली अनुसार दुई दुई महिनामा परिवर्तन हुने उल्लेख छ। यसअघि राजेन्द्र महतो संयोजक बन्दा राजपामा विवाद देखिएको थियो। महन्त ठाकुरलाई जबरजस्ती संयोजकबाट हटाइएको आरोप ठाकुर पक्षधरले लगाएका थिए।
विपद बिना सूचना आइपर्ने आकस्मिक घटना हो। यस्ता आकस्मिक घटनाबाट ज्यान गुमाउनेको संख्या निकै भयावह देखिन्छ।
पछिल्ला 4 वर्षमा आकस्मिक घटनाबाट निधन भएकाहरूको तथ्याङ्क डरलाग्दो देखिन्छ। आगलागी, बाढी पहिरो, चट्याङ, हावाहुरी, हिमपात, शीतलहर, जङ्गली जनावरको आक्रमण जस्ता विपदबाट ज्यान गुमाउनेको संख्या 10,000 बढी छ। अनि यस्ता विपद व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउने प्रहरी प्रयास पनि सशक्त बनाउन लागि छ। 2069बाट सुरु भएको यो अभियानमा अहिले 125 जना तालिम प्राप्त जनशक्ति परिचालित छन्।
अहिले नेपाल पुलिसको विपद व्यवस्थापन महाशाखा लगायत 7वटा प्रदेशमा विपद व्यवस्थापन गुल्महरू स्थापना भएको छ। हरेक प्रदेशमा जसरी यहाँ 447 जनाको दरबन्दी विपद व्यवस्थापनकै लागि भनेर स्थापना भएको छ, त्यसै गरेर हरेक प्रदेशमा 125 जनाको दरले हरेक प्रदेशमा विपद व्यवस्थापन गुल्महरू स्थापना भइसकेका छन् प्रहरी निरीक्षकको कमान्डमा।
सातै प्रदेशमा स्थापना गरिएको गुल्ममा दक्ष, आधुनिक, वैज्ञानिक र उपकरणयुक्त 875 जनशक्ति उत्पादन गर्ने लक्ष्य पनि राखिएको छ।
अहिले विपद हुनु पूर्व तयारीको चरणमा उनीहरूलाई विपद व्यवस्थापन आधारभूत तालिम हामी गराउँदैछौँ। विपद व्यवस्थापन आधारभूत तालिम अन्तर्गत हामीले चाहिँ सर्च एन्ड रेस्क्युको, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युको ट्रेनिङ गराउँछौँ। त्यसपछि हामीले इमर्जेन्सी फर्स्ट एडको ट्रेनिङ गराउँछौँ। त्यसपछि हामीले रोप रेस्क्युको चाहिँ ट्रेनिङ गराउँछौँ। त्यसपछि हामी फायर फाइटिङको ट्रेनिङ गराउँछौँ। र अर्को भेहिकल एक्सट्रिकेसन, दुर्घटना भयो भने त्यहाँ च्यापिएका घाइतेहरूलाई कसरी सुरक्षित तरिकाले निकाल्ने भन्ने सम्मको हामी यहाँ ट्रेनिङ गराउँछौँ। हाम्रो जम्मा 40 कार्यदिनको विपद व्यवस्थापन आधारभूत तालिम चाहिँ चलिरहेको छ।
प्रहरी तथ्याङ्क अनुसार 2071 वैशाख 1 गतेदेखि 2074 चैत्र मसान्तसम्म विपदमा परी 10,800ले ज्यान गुमाएका छन्। 25,161 जना घाइते र 456 जना बेपत्ता भएका छन्। यो वर्षको माघ पहिलो सातासम्म 294 जनाको मृत्यु, 698 जना घाइते र 9 जना बेपत्ता भएका छन्। क्यामेरामा साजन थापाका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।
अब सकारात्मक सोच। आधुनिक समाजको व्यस्तता भनौँ वा मानवीय संस्कारको परिमार्जन, आफैलाई जन्म दिने बाबुआमा पनि उपेक्षित भएर पराईको शरणमा पुर्याइएका उदाहरण धेरै छन्। फेरि यही समाजमा केही यस्ता त्यागी मनहरू भेटिन्छन् जो सेवालाई रगतको नाता भन्दा माथि राखेर समाज परिवर्तनमा लागि परेका छन्।
म उपचारमा बसेँ। उपचारमा बस्दाखेरि 3 महिना उपचारमा बसेपछि मैले केही सिकेँ, जीवन जिउने कला रहेछ, जीवन बाँच्न सकिँदो रहेछ भन्ने खालको कुराहरू। अनि त्यसपछिबाट चाहिँ नि मैले एउटा लाइफलाई एउटा अलिकति टर्निङ पोइन्ट आयो। अनि अब यो लाइफलाई मैले मिस गर्नु हुँदैन भनेर चाहिँ नि म दुर्व्यसनकै उपचारबाट उम्किएर अनि त्यसपछिबाट चाहिँ समय भयो।
जब मानिस बेवारिसे बन्छ, उसको न जीवनको ठेगान हुन्छ न मरणको। एक्लासतिरको मरण वन्यजन्तुको आहार, सहरतिरको मरण सडकमै विषाहार। कतै सुरक्षाकर्मीको फेला परिहाले मुर्दाघरसम्मको बास, फेरि उही डम्पिङ साइट या यस्तै यस्तै। चाहे जुनसुकै धर्ममा होस् या संस्कारमा, मृत्यु संस्कार आफैमा महत्त्वपूर्ण छ। तर जब मानिस बेवारिसे बन्छ नि, उति बेला उसको मृत्यु संस्कारसम्म गर्ने कोही भेटिँदैन। जो भेटिन्छ नि उसैलाई भनिन्छ सच्चा मानवसेवी। हो, विनयजङ बस्नेत उनै मनकारीको पर्याय नाम हो, जसले बेवारिसे लासको अन्त्येष्टि गर्ने कामलाई आफ्नो कर्म बनाएका छन्। विनयको ध्यान र मन यही कामका लागि हरदम तत्पर छ 4 वर्षदेखि।
मेरो बुवाको मृत्यु पनि व्यवहारिसी भयो क्या। बुवा पढे लेखेकै राम्रै व्यक्ति, राम्रैसँग सग्लै बिहान घरबाट खाना खाएर साथी कहाँ जान्छु भनेर हिँड्नु भएको बुवा नआइदिइसकेपछि उहाँको मृत्यु व्यवहारिसी भयो भनेर हामीले खबर पायौँ र महाराजगञ्जको टिचिङ अस्पतालमा बुवाको व्यवहारिसी शव भेट्यौँ हामीले। सबै चिता खाली थियो। अनि मैले त्यो भित्ताकोमा सतगत गरिरहँदाखेरि दागबत्ती दिँदाखेरि चाहिँ अरू त्यो मान्छेहरू देखाएको थिएँ मैले, तिनीहरूलाई पनि ल्याएर यहीँ नै दागबत्ती दिनु पाए हुन्थ्यो, म दागबत्ती दिइहाल्थेँ होइन। तिनीहरू पनि बुवा सँगसँगै स्वर्ग नर्क जहाँ पुग्यो भने सँगै साथी हुन्थ्यो होलान्, उतै बस्थे होलान्, यसो हाँस खेल रमाइलो गर्थे होलान् होइन। तिनीहरूलाई पनि दागबत्ती दिनु पाए हुन्थ्यो भन्ने पनि मनमा भइरह्यो। अब त्यो त नियम छैन होला, मिल्दैन होला भन्ने पनि भयो। अनि त्यो बेलामा चाहिँ मलाई क्लिक भयो।
यसरी सुरु भएको विनयको समाजसेवी यात्राले तीव्र गति लिएको छ, हरेक शवसँग शोकाकुल बन्दै। कुनै समय आफ्नै परिवारको विश्वास गुमाएका विनयलाई साथ दिन हजारौं सहयात्री आइपुगेका छन् यतिखेर।
हस्पिटलबाट निकाल्ने बेला पनि सँगसँगै हुन्छु। आश्रममा पनि आमा बित्नु भएको हुन्छ, तिहारमा अस्ति झन् भाइटिकाको दिने त्यस्तो हुन्छ नि, उहाँ एकपट्टि म एकपट्टि त्यस्तो चलाउँछ, मलाई डर सर केही पनि लाग्दैन।
वास्तवमा विनय दाइले जस्तो यसरी आफ्नै सम्पत्ति खर्च गरेर अर्काको लागि काम गरिदिएको अथवा यो समाजमा भएको घटनालाई समाजमा गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम चाहिँ आफैले गर्नुभएको चाहिँ अरू एक दुईजना व्यक्ति होलान्, तर विनय दाइले जस्तो काम गर्ने मान्छे चाहिँ भेटेको छैन।
4 वर्षको अवधिमा विनयले 150 शवको अन्त्येष्टि गरे। उनको समाजसेवाको दायरा यतिमै सीमित छैन। दुर्व्यसनी विरुद्ध परामर्श दिने, दुर्व्यसनहरूलाई उद्धार र उपचार गर्ने अनि परिवारसँगको पुनर्मिलन गराउने जस्ता सामाजिक काममै समर्पित छ विनयको जीवन। आफ्नो कामलाई वैधानिक रूप दिन एक्सन फर सोसियल चेन्ज नामक संस्थाको नाम दिए, तर कुनै विदेशी निकायसँग हात फैलाएनन् विनयले। सहयोगी मनहरूले उनको काममा काँध थाप्ने गरेका छन्। बाँकी आफ्नै फराकिलो मन त छँदै नै छ।
जग्गा बेचेर चाहिँ म गर्छु, लोन लिन्छु, बन्धकी लिन्छु, भनौँ के अरे चाहिँ आफ्नो जग्गा राखेर बन्धकी राखेर पनि मैले त्यो व्यवहारहरू गरिरहेको छु, आश्रम बनाइरहेको छु होइन। आश्रम अब चाँडै नै 10-12 दिनमै अब आश्रमको हामी सुरु गर्दैछौँ। केही एउटा सहारा बन्न पाएको छु यिनीहरूको लागि, एउटा सद्गतको लागि थोरै भए आफूले एउटा केही सपोर्ट गरिदिन पाएको छु होइन। साँच्चैकै खुसी लाग्छ अहिलेको लाइफमा चाहिँ।
समाजसेवाका थुप्रै आयाम मध्येको निकै जटिल अनि नेपाली समाजसँग अति निष्ठ रूप हो विनयको यो कर्म, जो त्यागी मन र बलियो आँट हुनेहरूबाट मात्रै सम्भव भएको छ सायद। दुनियाँको भलाइमा आफ्नै जीवन समर्पित गर्ने यस्ता त्यागी मनहरूको सकारात्मक कार्यलाई हाम्रो नमन। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, पशुपति, काठमाडौँ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको पक्ष र विपक्षमा अनसन बस्ने र संवाद गर्नेहरूको दोहोरी नै चलेको छ। डाक्टर गोविन्द केसी विधेयकको विपक्षमा अनसनरत हुनुहुन्छ भने विधेयक हुबहु पारित हुनुपर्ने अडान लिएर विजय थापाले अनसन जारी राख्नु भएको छ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबारे अघिल्ला पटक भन्दा यसपटक खासै भिन्न दृश्य देखिएका छैनन्, तर दुई अनसनरत सत्याग्रहीको स्वास्थ्य भने जटिल बन्दै गएको छ। विधेयक संशोधनको माग राखेर गोविन्द केसी 16औं अनसनमा हुनुहुन्छ। इलाम पुगेर अनसन थालेका केसीलाई काठमाडौँ ल्याइएको छ। डाक्टर केसीको माग पूरा गराउन सामाजिक सञ्जाल, सार्वजनिक मञ्चदेखि संसदसम्म लबिङ भइरहेको छ। 15औं अनसन बसेका बेला सरकारसँग भएको माग पूरा नभएको भन्दै अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था चिन्ताजनक बन्दै गएको छ। यसबारे संसदमा उठाइएको प्रश्नमा प्रधानमन्त्री केपी ओलीले संसदभन्दा व्यक्ति ठूलो हुन नसक्ने भएकाले माग पूरा गर्न सरकार तयार नरहेको तर्क गर्नुभएको छ। सरकारको यस्तो जवाफ लगत्तै राजधानी उपत्यकासँगै विभिन्न जिल्लामा डाक्टर केसीको पक्षमा आन्दोलन सुरु भएको छ भने प्रतिपक्षी नेपाली कांग्रेसले यो एजेन्डालाई साथ दिएको छ। अर्कातर्फ विधेयक हुबहु पारित हुनुपर्ने मागसहित विजय थापा पनि अनसनरत हुनुहुन्छ। थापाको स्वास्थ्यमा पनि उस्तै समस्या देखिन थालेको छ अनि थापाको समर्थनमा सत्तारूढ समर्थकहरू लागि परेका छन्। उनीहरूको तर्क छ, कुनै व्यक्तिको अनसनको भरमा सिंगो देशको स्वास्थ्य विकासमा अवरोध गरिन हुन्न। डाक्टर केसीको माग पूरा भए स्वास्थ्य क्षेत्रमा सिन्डिकेट कायम हुनेछ, मेडिकल शिक्षाको विकासमा अवरोध पुग्नेछ। जनता समाचारका लागि सरस्वती तामाङ, काठमाडौँ।
नेकपाका नेता तथा साहित्यकार प्रदीप नेपालद्वारा लिखित उपन्यास बर्बरिकमाथि बनाइएको नाटक प्रदर्शन गरिएको छ। राजधानीको कुञ्ज थिएटरमा प्रदर्शन गरिएको नाटकमा महाभारतका एक पात्रसँग तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीलाई तुलना गरिएको छ।
जोरहाट नाटकघर विराटनगरका कलाकारहरूद्वारा राजधानीको बिजुली बजार स्थित कुञ्ज थिएटरमा बर्बरिक नाटक देखाइएको हो। नेकपाका नेता तथा साहित्यकार प्रदीप नेपालद्वारा लिखित उपन्यास बर्बरिकको नाट्य रूपान्तरण हो। नाटकमा उपन्यासमा जस्तै महाभारतका एक पात्र बर्बरिकसँग स्वर्गीय मदन भण्डारीलाई तुलना गरिएको छ। विक्रम सम्वत 2046देखि 2050सम्मको राजनीतिक गतिविधि, संयुक्त जनआन्दोलन र नेता भण्डारी र जीवराज आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनाका विषयहरू समेटिएको छ।
हाम्रो मूल्य र मान्यता भनेका सूत्र र शास्त्र होइनन्, त्यो त हजारौं वर्षको जीवनले जन्माएका अनुभवहरू हुन्। हामी तिनै अनुभवहरूका आधारमा अगाडि बढिरहेका छौँ।
त्यसैगरी नेता भण्डारी र लौहपुरुष गणेशमान सिंहको मित्रतालाई पनि नाटकमा देखाइएको छ। सुरक्षा खतराका बीच अस्पतालको शैय्यामा जारी आन्दोलनका बारेमा दुई नेता बीचको वार्तालापलाई कलाकारहरूले सचित्र उतार्न सकेको देखिन्छ।
संवैधानिक राजाले राजनीति गर्नु हुँदैन महाराज, संसदीय व्यवस्थामा कोही बात छैन। राजनीति नै गर्ने हो भने दरबारका यी सारा सुख सहेलहरू त्यागेर हामी जस्तै जनताको बीचमा जानुपर्छ भनेर सुझाव दिन चाहन्छु।
नाटक हेरेपछि लेखक एवं नेता प्रदीप नेपालले कलाकारहरूले आफ्ना पात्रहरूप्रति 99% न्याय गरेको प्रतिक्रिया दिनुभयो।
99% कलाकारहरूले आफ्नो पात्रप्रति न्याय गरेका छन्, चरित्रसित न्याय गरेका छन् र उनीहरूको अभिनय मलाई धेरै राम्रो लागेको छ। मान्छेले गाउँबाट आएको भन्छन् होला होइन, तर उत्कृष्ट अभिनय। म आफै सन्तुष्ट छु कि मैले लेखेको उपन्यासका यी पात्रहरू सही हुन् भन्ने मलाई लागेको छ।
नाटक आगामी माघ 12 गतेसम्म कुञ्ज थिएटरमा प्रदर्शन हुनेछ। बर्बरिकको मुख्य भूमिकामा कलाकार भरत गुरागाई हुनुहुन्छ भने निर्देशन जीवन बरालले गर्नुभएको छ। उपन्यास बर्बरिकमा जस्तै भीमको नाति बर्बरिकले आफ्नो क्षमता नदेखिँदै मर्नु परेको कथालाई मदन भण्डारीको जीवनसँग जोडिएको छ। नाटक हेर्नका लागि सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित पनि कुञ्ज थिएटर पुग्नु भएको थियो। नेपालका विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले शान्तिपूर्ण समाज र मुलुकका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा राखेका छन्।
शान्ति र पत्रकारिता विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागी पत्रकारहरूले जिम्मेवार पत्रकारिताले मात्र शान्तिको वातावरण निर्माण हुने बताए। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य जन्मदेव जैसीले सबैको आवाज र भावना सम्बोधन नभएसम्म शान्ति स्थापना असम्भव हुनेमा जोड दिनुभयो। पत्रकार शिव अधिकारीले द्वन्द्व र बन्दुकबाट कहिल्यै शान्ति स्थापना नहुने प्रश्न पार्दै शान्तिका लागि संवादको आवश्यकता औल्याउनुभयो। जनता टेलिभिजनका समाचार संयोजक दिपेन्द्र दोङ तामाङले सञ्चार माध्यमहरूले द्वन्द्वात्मक समाचारलाई बढी प्राथमिकता दिने गरेकोमा गुनासो गर्नुभयो। तामाङले नकारात्मक समाचार वा सन्देशले व्यक्ति र समाजलाई विभाजन मात्र गर्ने भएकोले सञ्चार माध्यम र पत्रकारहरू संवेदनशील हुनुपर्ने बताउनुभयो। तामाङले विद्यालय तहबाटै शान्ति शिक्षा र संस्कृतिको पठन पाठन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। यसैबीच संयुक्त राष्ट्रसङ्घको सहकार्यमा विश्व शान्तिका लागि अन्तर्राष्ट्रिय अभियान सञ्चालन गर्दै आएको कोरियाली गैर सरकारी संस्था HWPL अन्तर्गत शान्ति पत्रकारिताका लागि media forum voice of press Nepal च्याप्टरको शुभारम्भ भएको छ। विश्वमा भइरहेका युद्धहरूको अन्त्य गरी शान्तिपूर्ण समाजको स्थापना गर्ने अभियानका लागि अन्तर्राष्ट्रिय सञ्चार समन्वय गर्ने उद्देश्यले मिडिया फोरम सञ्चालनमा ल्याइएको हो। हालसम्म नेपालसहित 22 मुलुकहरूमा मिडिया फोरम स्थापना भइसकेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले शून्य सहनशीलता अपनाएर अघि बढे मात्र भ्रष्टाचार नियन्त्रण हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा नेता खनालले मुलुक संघीयतामा प्रवेश गरे पनि भ्रष्टाचारमा भने कमी नआएको बताउनु भएको हो। खनालले भ्रष्टाचार अन्त्यका लागि सत्ता पक्ष नै लागि पर्नुपर्ने समेत बताउनुभयो। नेपालको संविधान अहिलेसम्मकै उत्कृष्ट भएको बताउँदै संविधानका धाराले परिवर्तनको ढोका खोलेको नेता खनालको जिकिर छ।
संविधानले परिवर्तनका सबै ढोकाहरू खोलेको छ। हामी कुन प्रकारको परिवर्तन चाहन्छौँ त्यो परिवर्तनका निम्ति अब कुनै बाधा अवरोध छैन। बाधा अवरोध छ भने हाम्रो दिमागमा छ, हाम्रा प्रयत्नहरूमा छ, हाम्रा बानी बेहोरामा छ, हाम्रा आफ्नै मनस्थितिहरूमा छ।
कार्यक्रममा नेता खनालले समाजका अमूर्त पक्षलाई मूर्त रूप दिन कला साहित्यको महत्त्वपूर्ण भूमिका हुने पनि उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले केही व्यक्तिहरू नेपालको गौरवशाली इतिहासलाई खण्डित गर्ने काममा लागेको बताउनु भएको छ।
काशीनाथ मिश्रद्वारा लिखित पुस्तक बोकाको मन सार्वजनिक गर्दै मन्त्री गेवालीले इतिहास निर्माताले गरेका कामको अवमूल्यन गर्दै अघि बढ्न नसकिने धारणा राख्दै इतिहासको सम्मान गर्न आग्रह गर्नुभएको हो। मन्त्री गेवालीले समाज निर्माणमा व्यङ्ग्य लेखनको भूमिका महत्त्वपूर्ण रहने पनि बताउनुभयो।
साहित्य सृजनाको एउटा अत्यन्त महत्त्वपूर्ण विधा हो, जसले समाजलाई, व्यक्तिलाई, राष्ट्रलाई सुध्रिन, सच्चिनको निम्ति मद्दत गर्छ। एउटा उचाइ भैरव अर्यालले सृजना गर्नुभयो। मलाई लाग्छ त्यस पछाडिका सबै व्यङ्ग्यकारहरूले कहीँ न कहीँ त्यो मानकलाई पछ्याएर अगाडि बढ्ने कोसिसहरू गरिरहनु भएको छ।
पछिल्लो समयमा व्यङ्ग्यको नाममा अरूलाई उपहास गरेर जबरजस्ती हँसाउने प्रवृत्ति बढेको मन्त्री गेवालीले टिप्पणी समेत गर्नुभयो। साथै राष्ट्रिय एकता बलियो बनाउन सबै नागरिक प्रतिबद्ध हुनुपर्नेमा मन्त्री गेवालीको जोड थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल र भारतका युवा उद्यमीको सहभागितामा दोस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। भारतीय दूतावास र क्लक बी बिजनेस इनोभेसनद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा नेपाल र भारतका 500 भन्दा बढी युवा उद्यमी, लगानीकर्ता, व्यापारी, सरकारी प्रतिनिधि, विश्वविद्यालयका प्रतिनिधि र उद्यमशीलता सम्बन्धी जानकारहरू सहभागी थिए। दुई देशका युवा उद्यमी र लगानीकर्ता बीच अनुभव आदान प्रदान हुने भएकाले सम्मेलन प्रभावकारी भएको आयोजक क्लक भी बिजनेस इनोभेसनका निर्देशक दिलीराज जोशीले जानकारी दिनुभयो।
अब खेलकुद समाचार। महिला T20 स्म्याशमा नेपाली महिला क्रिकेट टोली फाइनलमा आयोजक थाइल्यान्डसँग 70 रनले पराजित भएको छ। 122 रनको लक्ष्य पछ्याएको नेपाल 17.2 ओभरमा 51 रनमा अल आउट भयो। नेपालका लागि नेरी थापाले 17 तथा उपकप्तान सरिता राणा मगरले 13 रन बनाउन बाहेक अन्य खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। डली भट्ट, कविता कुँवर, आरती बिडारी र इन्दु वर्मा खाता नै नखोली आउट हुँदा रोमा थापाले 2, सरिता मगरले 5, कप्तान रुबिना छेत्रीले 5, करुणा भण्डारीले 4 रन बनाएका थिए। ओपनर काजल श्रेष्ठ 1 रनमा रन आउट हुँदा इन्दु वर्मा खाता नै नखोली एलबीडब्लूको शिकार भइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको थाइल्यान्डका लागि नाथन चाङथनले अभिजित 69 रन तथा नरुमल थाइवाईको 27 रनमा नेपाल सामु 122 रनको लक्ष्य प्रस्तुत गरेको थियो। निर्धारित ओभरमा मात्र एक विकेटको क्षतिमा आयोजकले 121 रन बनाएको थियो। ओपनर चाङथनले सर्वाधिक 4 चौकाको मद्दतमा 69 रन बनाउँदा थाइवाई 27 रनमा पवेलियन फर्किएकी थिइन्। उनलाई नेपाली कप्तान रुबिना छेत्रीले रन आउट गरेकी थिइन्। त्यसपछि क्रिजमा आएकी चनिडाले अभिजित 19 रन बनाइन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका सदस्यले मासिक तलब भत्ता पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठकले महिला फुटबल टोलीका सदस्यहरूलाई जनही 7,000 तलब र 3,000 भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। यसैगरी एन्फाले ओलम्पिक महिला फुटबलका लागि एसियन छनौटको दोस्रो चरणमा पुग्न सफल नेपाली राष्ट्रिय टोलीलाई नगदसहित सम्मान गर्ने निर्णय समेत गरेको छ। एन्फाको कार्य समिति बैठकले महिला टोलीका प्रत्येक सदस्यलाई जनही रु 50,000बाट सम्मानित गर्ने निर्णय गरेको हो। यस्तै एन्फाले एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौटको दोस्रो चरणमा पुग्न सफल नेपाली टोलीलाई जनही 25,000बाट सम्मान गर्ने निर्णय गरेको छ। गत कार्तिकमा थाइल्यान्डमा सम्पन्न छनौटमा नेपाल उपविजेता बन्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपालले भारत र पाकिस्तानलाई पराजित गर्दै उपविजेताका रूपमा दोस्रो चरणमा प्रवेश गरेको हो। सरस्वती युथ क्लब विरुद्ध टाई ब्रेकरमा जित निकाल्दै सीएमजी संकटा क्लब सिमरामा जारी रुस्लान 10औं सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको नतिजा टाई ब्रेकरबाट निकालिएको हो। सुरुवाती अग्रता जोगाउन नसक्दा सरस्वती प्रतियोगिताबाट बाहिरिएको छ। टाइब्रेकरमा सरस्वतीका 3 प्रहार उत्कृष्ट बचाउ गर्न सफल थापा म्यान अफ the match बने। सरस्वतीका लागि मोहन गुरुङले मात्रै टाइब्रेकरमा गोल गरे। सिमरा गोल्ड कपको 8औं संस्करणको विजेता समेत रहेको संकटाले सेमिफाइनल प्रवेशका लागि मंगलबार थ्री स्टार क्लबको सामना गर्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
अन्तरिम संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसमा भएको आन्दोलनको आज 12 वर्ष पुगेको छ। मधेस आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको सम्झनामा यसपटक पनि मधेसका विभिन्न जिल्लामा बलिदानी दिवस मनाइएको छ। सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले मधेस आन्दोलनको उद्गमस्थल सिराहाको लाहानमा मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको शालिगमा माल्यार्पण गर्दै बलिदानी दिवस मनाएका हुन्। यता राजपाले काठमाडौँको बबरमहल स्थित पार्टी कार्यालय र तराई मधेस राष्ट्रिय परिषदले माइतीघर मण्डलामा दीप प्रज्वलन गरी शहीदको स्मरण गरेका छन्। सङ्घीय समाजवादी फोरमका अध्यक्ष एवं उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान संशोधनका लागि आफूहरू सरकारमा सहभागी भएको बताउनु भएको छ। मधेस आन्दोलनको उद्गम स्थल मानिने सिराहाको लाहानमा आज मधेस आन्दोलनको 12औं वर्ष पुगेको अवसरमा बलिदानी दिवस मनाउन पुग्नु भएका मन्त्री यादवले सरकारले मधेसीहरूको हक अधिकार र पहिचानको लागि संविधान संशोधन नगरे जनविद्रोहका लागि तयार रहन समेत आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका काममा विभिन्न आलोचना भए पनि आफूले जनतालाई देखाएको सपना पूरा गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकार गठन भएको एक वर्षको अवधिमा विभिन्न नीति नियम बनाउने काममा केन्द्रित भए पनि अब भने विकास निर्माण र जनअपेक्षा अनुसारका काममा लाग्ने स्पष्ट पार्नु भएको हो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका सदस्यले मासिक तलब भत्ता पाउने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति बैठकले महिला फुटबल टोलीका सदस्यहरूलाई जनै 7,000 तलब र 3,000 भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। यसैगरी एन्फाले ओलम्पिक महिला फुटबलका लागि एसियन छनौटको दोस्रो चरणमा पुग्न सफल नेपाली राष्ट्रिय टोलीलाई नगदसहित सम्मान गर्ने निर्णय समेत गरेको छ। मेक्सिकोमा इन्धनको पाइपलाइनमा विस्फोट हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। घटनामा 71 जना घाइते भएका छन्। मेक्सिको मध्य क्षेत्रको राज्य हाइडाल्गोमा सरकारी तेल कम्पनी मेपेक्सको पाइपलाइनमा विस्फोट भएको हो। पाइपलाइन चुहिएपछि तेल लिन स्थानीय बासिन्दा पुगेका बेला आगो सल्केर विस्फोट भएको बताइएको छ। दुर्घटनामा घाइते भएकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।
जनता समाचारका साथमा।
मेरो देश, मेरो।